अल्गोरिदम हेरेको थियो, जसमा हामीले लिनियर सर्च र बाइनरी सर्च दुईवटा हेऱ्यौँ। त्यसमा लिनियर सर्चले चाहिँ कुनै पनि लिस्ट अथवा कुनै पनि डेटा स्ट्रक्चरमा, 1D data स्ट्रक्चरमा सिरियल्ली सुरुबाट खोज्दै जान्छ। त्यही भएर त्यसलाई लिनियर सर्च भनेको नामै लिनियरली सुरुबाट खोज्छ लास्टतिर। र सेकेन्डमा हामीले बाइनरी सर्च हेऱ्यौँ। बाइनरी सर्चले चाहिँ के गर्दो रहेछ? मिड भ्यालुलाई सुरुमा हेर्छ र मिड भ्यालुलाई चाहिँ हाम्रो टार्गेटसँग कम्पेयर गर्छ यो स्टेपमा। अब सोल्युसन भेट्ने स्टेप यही हो है, हेर्नु, किनभने if array of mid जतिखेर टार्गेट हुन्छ, त्यतिखेर मात्र मिडको इन्डेक्स रिटर्न भएको छ। रिटर्न मिड भनेको रिजल्ट यसले नै, यही लाइनले दिन्छ रिजल्ट चाहिँ। यो दुईवटा लाइनले चाहिँ के गर्थ्यो भन्दाखेरि कर्सरलाई लेफ्ट र राइट भनेको ठुलो छ भने, एलिमेन्ट ठुलो छ भने लेफ्ट कर्सरलाई मिड प्लस वानमा लग्यो। मिड त यहाँ चेक भइसक्यो, मिड चेक भयो, मिड पनि होइन, मिडभन्दा सानो पनि होइन भनेपछि मिड प्लस वान अथवा त्योभन्दा राइट साइडमा छ भन्ने हुन्छ। किनभने एरे मस्ट बी सर्टेड भनेको कि त एसेन्डिङमा हुन्छ, एसेन्डिङ अथवा डिसेन्डिङ है। डिसेन्डिङमा पनि हुन पायो, फरक परेन। सो अर्को केसमा सानो छ भने चाहिँ मिडभन्दा लेफ्टतिर हुने भएकोले मिड माइनस वानमा राइट कर्सर लिएर राख्यो। सो यसले चाहिँ हाम्रो टाइम कम्प्लेक्सिटी एनबाट, लिनियर सर्चको एनबाट लग एनमा घटायो। एन र लग एन, लग एन भनेको एन बाई टूभन्दा पनि सानो हो है, धेरै सानो हो लग एन। किनभने भ्यालु बढ्दै जाँदा अस्ति हेऱ्यौँ हामीले, 128 भनेको टूको पावर सेभेन हो। सो यसको कति हुन्छ भन्दाखेरि यसको टाइम कम्प्लेक्सिटी सेभेन आउँथ्यो बाइनेरीमा। सो लिनियरलाई 128 लाग्ने, बाइनेरीलाई कति मात्र लाग्छ? सेभेनचोटि लाग्छ। भनेपछि टाइम कम्प्लेक्सिटी एकदम घटेको छ। र यो हामीले हेरेको सर्चिङ अल्गोरिदमहरू चाहिँ, यो लिनियर सर्च र बाइनेरी सर्च चाहिँ लिस्ट सर्चिङ अल्गोरिदम हो। के हो त? लिस्ट सर्चिङ अल्गोरिदम हो हामीले हेरेको लिनियर एन्ड बाइनेरी सर्च है। अब आज चाहिँ हामी ग्राफ सर्चिङ अल्गोरिदम हेर्छौँ। ग्राफ सर्चिङ अल्गोरिदम चाहिँ दुई टाइपको हुन्छ है, बुझ्नु पऱ्यो। फर्स्टमा ह्युरिस्टिक सर्च भन्छ, ह्युरिस्टिक्स सर्च भन्छ। अर्को नन ह्युरिस्टिक सर्च भन्छ है। के भन्छ? नन ह्युरिस्टिक र नन ह्युरिस्टिक्स हुन्छ। सो नन ह्युरिस्टिक सर्च भन्छ। नन ह्युरिस्टिक सर्चलाई चाहिँ ब्लाइन्ड पनि भनिन्छ। के भनिन्छ? ब्लाइन्ड सर्च भनेको ह्युरिस्टिक्स भनेको नलेज हो खासमा। सो नन भनेपछि नलेज नभएको सर्च भएर यो के भयो? ब्लाइन्ड सर्च भयो यसको नाम। अब यो ब्लाइन्ड सर्चमा चाहिँ के के पर्छ भन्दाखेरि डिएफएस, बिएफएस सुन्नुभएको होला, डेप्थ फर्स्ट सर्च है, यसले गहिराइमा पहिला खोज्छ, डिएफएस हो। त्यस्तै ब्रेथ फर्स्ट सर्चलाई बिएफएस भन्यो। आज हामी यो दुइटा हेर्छौँ। सो फर्स्टमा डिएफएस हेरौँ। अब यो डिएफएस इम्प्लिमेन्ट गर्नु अगाडि चाहिँ एउटा हामी ग्राफ बुझ्न जरुरी छ। जस्तो मैले एउटा ग्राफ डिफाइन गरेँ। ग्राफमा ए नोडबाट सपोज बी र सीमा जान मिल्छ, बी र सीमा जान मिल्छ अरे। त्यस्तै बीबाट के केमा गयो? डी र ईमा गयो मानौँ, डी र ईमा गयो। अब सीबाट मानौँ सी डिई गइसक्यो, एफमा गयो, क्यापिटलले लेखौँ, एफमा गयो र डीबाट कहीँ पनि जाने ठाउँ छैन, एम्प्टी छ। त्यस्तै ईबाट चाहिँ केमा गयो? एफमा गयो मानौँ, एफमा गयो र एफबाट एम्प्टी गयो, एफबाट एम्प्टी गयो। यो ग्राफ यस्तोलाई जहिले पनि graph as an adjacency list भन्छ है। जस्तो यो यसको भ्यालुजहरू चाहिँ लिस्ट अफ भ्यालुज आयो भने यस्तोलाई के भनिन्छ? Graph as an adjacency list भन्छ है। अब यो भन्नुको अर्थ चाहिँ ग्राफले चाहिँ भ्यालुजहरू लिस्ट अफ भ्यालुज लिएको छ भन्ने अर्थ हो है। अब हेरौँ त, एबाट कहाँ कहाँ जान मिल्दो रहेछ? बी र सीमा जान मिल्दो रहेछ है। त्यस्तै बीबाट डी र ईमा जान मिल्दो रहेछ। जस्तो यसलाई हामीले वेब बोर्डमा हेरौँ, यो भनेको के हो? त्यस्तै सीबाट एफमा, डीबाट एम्प्टी, कहीँ पनि छैन, ईबाट एफमा, एफबाट एम्प्टी। अब तपाईँहरूले यो डिसिजन ट्री भनेर पनि पढ्नुभयो है। ट्री र ग्राफ भनेको सेम डेटा स्ट्रक्चर हो। ट्री भनेकै ग्राफ हो। ग्राफ चाहिँ अब हामीसँग ट्री नै त छैन नि त, ट्री नै त हुँदैन। ट्री चाहिँ एउटा सिम्बोलिक फर्ममा चित्र फिगर बनाइयो भने चाहिँ त्यसलाई ट्री भनिन्छ र इम्प्लिमेन्टेसन गर्ने बेला चाहिँ त्यसलाई एज अ ग्राफ इम्प्लिमेन्टेसन गरिन्छ। अब यो ट्री ग्राफ इम्प्लिमेन्ट चाहिँ केबाट हुन्छ? Implemented through dictionary. यसलाई इम्प्लिमेन्ट गर्ने डेटा स्ट्रक्चर फेरि के हो त? डिक्सनेरी हो, बुझिन्छ है। जस्तो ग्राफ, यसलाई कोडिङमा युज गर्दा ग्राफ बन्यो, हामीले फिगर डायग्रामेट्रिक फर्ममा युज गर्दा यसलाई ट्री भन्यो। तर यो भनेकै डिक्सनेरीको की भ्यालुमा, भ्यालुजमा लिस्ट अफ भ्यालुज गयो भने त्यो एउटा ग्राफ ट्री जस्तो बन्छ। अब यो भनेको के हो? एबाट बी र सीमा गएको छ। यसलाई अब हामी ट्री फर्ममा हेरौँ है। यो ग्राफ थियो, यो के थियो? ग्राफ हो। अब यसलाई हामी केमा हेर्छौँ? ट्री फर्ममा हेर्छौँ। भनेको के हो भन्दाखेरि एबाट एउटा यहाँ ए भन्ने ठाउँ छ, एबाट कहाँ कहाँ गएको छ? यो बी र सीमा गएको छ। सो एबाट यता र यता गयो, बुझिन्छ? यो के हो? ट्री हो। यहाँ केमा गयो? बीमा गयो, बीमा, र यतापट्टि गयो सीमा।
यो के केमा गयो? बी र सीमा गयो। अब फेरि बीबाट कहाँ कहाँ गएको छ? डी र ईमा गएको छ। सो बीबाट फेरि डीमा गएको छ अनि ईमा गएको छ है। बीबाट डीमा अनि त्यस्तै बीबाट ईमा, ईमा गएको छ। सीबाट गएको छ केमा? सीबाट एफमा गएको छ। सीबाट एफमा गएको छ, यहाँनिर एफमा गएको छ। एफबाट चाहिँ ईबाट पनि एफमा छ, एफबाट एम्प्टी छ है। भनेको ईबाट एफमा छ, ईबाट एफमा छ। ल, यसलाई अब के भन्ने? यो डायग्रामको फर्ममा आयो भने चाहिँ यसलाई के भन्छ? ट्री भन्छ अथवा डिसिजन ट्री जे भनेर बुझ्नु। यसलाई के भन्छ? Decision tree. यो चाहिँ ठ्याक्कै हामीले देख्ने कमन ट्री चाहिँ डाउनमा रुट हुन्छ, माथिपट्टि लिफ हुन्छ, यो ठ्याक्कै उल्टो हुन्छ। र डिसिजन ट्रीमा यसलाई जहिले पनि रुट नोड भनिन्छ। यसलाई के भनिन्छ? Root node. टपमा के हुन्छ यसको? रुट हुन्छ। सो यसलाई के भनिँदो रहेछ? रुट नोड भनिन्छ। अब योभन्दा सानो यिनीहरू, यो बी र सीलाई चाइल्ड नोड भन्न मिल्यो है। यो बी सी चाइल्ड नोड अथवा इनर नोड भन्छ। अब त्यस्तो नोड जसको चाहिँ अर्को चिल्ड्रन छैन भने चाहिँ यस्तोलाई चाहिँ के भनिन्छ? लिफ नोड भनिन्छ है। लिफ भनेको त रुटको पनि के त, लिफदेखि अगाडि त केही हुँदैन। सो यो के भयो? डी लिफ नोड भयो, एफ पनि लिफ नोड भयो, ई लिफ नोड होइन है। फेरि ईबाट केमा गएको छ? एफमा गएको छ। सो डी र एफलाई के भनिँदो रहेछ? लिफ नोड भनिन्छ, लिफ नोड भनिन्छ। यो ठिक छ है। अब यो बी र सी एको सिब्लिङ्स हो, त्यस्तै डी र ई बीको सिब्लिङ्स हो, एफ भनेको सीको सिब्लिङ्स हो। अब हामीले इभन पछि एआईमा डिसिजन ट्री नै इम्प्लिमेन्ट गर्ने बेला पनि यो कुराहरू देखा पर्छ। डिसिजन ट्री एमएलमा, मसिन लर्निङमा युज गर्छौँ। हेर्नु त, यसमा यी रुट नोड भन्यो टप नोडलाई, अनि ब्रान्च नभएकोलाई लिफ नोड भन्यो, यो बिचकोलाई इनर नोडहरू भन्छ है। अब यसको डिसिजन ट्री हामीले साइकिट लर्नमा यसको प्यारामिटरहरू हेऱ्यौँ भने यसमा के के लिन मिल्छ डिसिजन ट्रीमा भन्दाखेरि, खोइ प्यारामिटर्सहरू देखाएको छैन त। Decision tree classifier, n sample n features, decision tree यहाँ छ है। क्लासिफिकेसन, रिग्रेसन दुइटैको लागि युज भयो। डिसिजन ट्री क्लासिफायर हेर्नु त, यसले चाहिँ एन स्याम्पल्स, एन फिचर्सहरू भनेर के लिन्छ? प्यारामिटरहरू लिन्छ। यहाँ हेर्नु है, पछि हामी साइकिट लर्न लाइब्रेरी बुझेपछि यो बुझ्छौँ। साइकिट लर्नको ट्रीभित्र डिसिजन ट्री छ, जसले के के लिँदो रहेछ है? म्याक्स डेप्थ भनेको कति गहिराइमा जाने, यो ट्री कहाँसम्म पुग्छ डेप्थमा। त्यस्तै मिन स्याम्पल्स, लिफ कतिवटा राख्ने, स्प्लिट कहाँ गर्ने है, म्याक्स फिचर कति, यो leaf node, max leaf node कतिवटा राख्ने हो। यो भ्यालुहरू चाहिँ एज अ प्यारामिटर पनि लिन्छ पछि। सो तपाईँले ट्रीको बारेमा यो कुराहरू बुझ्न जरुरी छ है, ट्रीको के के हुन्छ प्यारामिटर्सहरू भनेर। अब यो प्यारामिटर्स बढ्दा घट्दा के हुन्छ, सबै यो कुरा हुन्छ। अहिलेलाई हामीले यो फिगर मात्र हेरौँ। अब यो भनेको के हो बुझ्नु पऱ्यो। एबाट बी र सीमा जान्छ भन्नुको मतलब एउटा यसले सपोज एलाई हामी कुनै एउटा ठाउँ मान्नु भने यो ए सपोज ए चाहिँ भयो चाबेल भयो। ल, ए के भयो? चाबेल भयो। चाबेलबाट राइट जाँदाखेरि कहाँ जाइन्छ? बौद्ध जाइन्छ, बौद्ध गयो। अनि चाबेलको लेफ्ट जाँदा लेफ्टबाट कहाँ जाने भयो? सुकेधारा गयो। त्यस्तै बौद्धदेखि राइट जाँदा कता गयो त हामी? बौद्धको बाटो राइट जोरपाटीतिर गइएला होइन। ल, जोरपाटी अथवा यता राइट राइट हुँदै जाँदा कता जान्छ यो बाटो? साँखुतिर जान्छ। ल, साँखु नै लेख्थेँ मैले। र लेफ्ट लेफ्ट हुँदै आउँदा चाहिँ बौद्धदेखि लेफ्ट कता जाने भयो त? सपोज ल जोरतिर गयो यो है। अब सुकेधारादेखि अगाडि बालाजुतिर गयो। सो यसरी कुनै पनि नक्सा म्यापलाई मोडल गर्न पनि मिल्यो ट्रीको फर्मबाट है यसरी। अब हाम्रो काम चाहिँ जस्तो म्याप सर्चिङहरूमा जस्तो पठाओ फुडहरूले अथवा कुनै डेलिभरी सिस्टमहरूले चाबेलबाट बालाजु जाँदैछ भने कुन बाटो जाने त, सर्टेस्ट कहाँ हुन्छ भनेर एउटा पाथ त फाइन्ड गर्नुपर्छ। सो हामी आज त्यही पाथ फाइन्ड गर्न खोज्दैछौँ। के को थ्रुबाट? डेप्थ फर्स्ट सर्च अल्गोरिदमको थ्रुबाट बुझिन्छ है। यो एउटा के भयो, लोकेसनमा राख्दाखेरि यो यही हो म्याप। अब यसलाई हामी के गर्छौँ, हामी एबाट चाहिँ एफमा जानु छ भनेको लिफ नोडमा जानु छ भने हामी कुन बाटो जान्छौँ भनेर डिएफएसले कसरी काम गर्छ त्यो हेर्छौँ। ल, यो डायग्राममा के कन्फ्युज छ? यसलाई ट्री भन्यो, ट्रीले ग्राफहरू इम्प्लिमेन्ट गर्यो, म्यापहरू जुन हामीले युज गर्छौँ म्याप्सहरू, त्यसले पनि के यही सर्चिङ अल्गोरिदमकै थ्रुबाट बाटो भेट्छ। अब यो डिएफएस भनेको चाहिँ मोस्ट प्रिमिटिभ हो, किनभने यो आफैमा एउटा ब्लाइन्ड सर्च हो, यसको रिजल्ट राम्रो आउँदैन। पछि गएर ह्युरिस्टिक सर्चहरू आउँछ। यता पुगेपछि ह्युरिस्टिक सर्चमा हाम्रो हिल क्लाइम्बिङ सर्च है हुँदै हुँदै एडभान्स्ड ए स्टारसम्म जान्छ। सो यो सर्चिङहरूले ए स्टारहरू इम्प्लिमेन्ट गरेर त सिधै युज गर्नै मिल्छ कुनै पनि एपमा, कुनै पनि उसमा है। तर यो त एउटा प्रिमिटिभ हो, यो डेभलप हुँदै हुँदै यहाँसम्म पुग्ने हो, तर अब प्रिमिटिभबाटै थाल्नु पऱ्यो। सो डिएफएसले कसरी काम गर्छ, एबाट एफमा जानु छ हामीलाई भनेको रुट नोडबाट लिफ नोडसम्मको बाटो यसले कसरी पत्ता लगाउँछ त्यो हेर्छौँ है। जस्तो मैले एउटा फङ्सन बनाएँ डिएफएस भनेर, त्यसले एउटा ग्राफ लिने बेला र मैले नोड दिनु पऱ्यो र भिजिटेड इक्वल्स टु सुरुमा नन राखेँ है। अब मैले if visited is none, यदि भिजिटेड नन छ भने सुरुचोटि के गरेँ, भिजिटेड भनेर एउटा एम्प्टी सेट इनिसियलाइज गरेँ, बुझिन्छ है, यहाँसम्म क्लियर छ। अब यदि कुनै पनि नोड not in visited, भिजिटेडमा छैन त्यो नोड भने चाहिँ म के गर्छु, त्यो नोडलाई प्रिन्ट गर्ने भएँ, एन्डमा के राखिदिन्छु ल, एउटा एम्प्टी स्पेस राखेँ। अब मैले भिजिटेड डट एड गर्दै त्यो नोडलाई एड गर्छु। अब हेर्नु है, फर नै यहाँ मैले के चलाएँ? लुप चलाएँ। So for neighbor in graph node, कुनै पनि नोडको नेबरमा चाहिँ यहाँनिर डिएफएसलाई मैले इटरेटिभली कल गरेँ, ग्राफ नेबर र भिजिटेड भनेर, भिजिटेड। अब मैले पछि यो ग्राफलाई मैले के गरेँ? यो ग्राफलाई कट गरेर यहाँ राखेँ मान्नु, ठिक छ है। यो ग्राफलाई यहाँ राखेँ। अब मैले डिएफएस फङ्सन कल गर्नु पऱ्यो। सो प्रिन्ट डिएफएसको ट्राभर्सल कस्तो हुन्छ अथवा डिएफएसको रुट भनौँ, रुट ए के कस्तो बाटो फाइन्ड गर्छ यसले भन्दा डिएफएसलाई मैले ग्राफ दिएँ र फर्स्ट नोड के गरेँ? नोडमा ए दिएँ। अब हेर्नु भयो के, यहाँ बुझ्नु पऱ्यो। सो फर्स्टमा हेर्नु है, फर्स्टमा डेप्थ फर्स्ट सर्चमा सुरुमा डिएफएस भन्ने एउटा फङ्सन छ, ठिक छ। फङ्सन भेटेपछि सबै कोड इग्नोर, इग्नोर, यहाँसम्म इग्नोर। ग्राफ भन्ने भेरिएबलमा एउटा एडजसेन्सी लिस्ट अथवा म्याप के गयो है। सो अब यहाँनिर यो डिएफएस रुट यसले त स्ट्याटिक कन्टेन्ट यही स्ट्रिङ प्रिन्ट गर्यो। अब डिएफएस यहाँ कल भयो। डिएफएसमा के आयो? ग्राफ भन्ने प्यारामिटर पठायो। अब यो ग्राफ यहाँ माथि गयो, यो ग्राफ यहाँ आयो है। भन्नुको मतलब यो ग्राफ यहाँ आयो। ल, यसलाई मैले ग्राफ पनि लेखिनँ, म्याप लेखेँ मान्नु है। यहाँ पनि मैले यहाँ दिएको के हो? यो म्याप भन्ने भेरिएबल दिएँ। सो यो म्याप यहाँबाट यहाँ आयो र यो ग्राफमा गयो माथि टपमा। अब यो ए भन्ने नोड चाहिँ केमा गयो? यो नोडमा गयो र भिजिटेड नन छ सुरुमा, भिजिटेड प्यारामिटर। अब हेर्नु है, if visited is none, अहिलेको केसमा भिजिटेड के छ? नन छ। सो यो लाइन के भयो? ट्रु भयो, फर्स्टचोटि ट्रु भयो र भिजिटेड भन्ने एउटा एम्प्टी सेट क्रिएट भयो यो लाइनमा। यो लाइनमा के क्रिएट भयो? भिजिटेड भनेर एउटा एम्प्टी सेट क्रिएट भयो। अब हेर्नु, if node not in visited, node चाहिँ भिजिटेड भन्ने सेटमा छैन भने, अहिलेको केसमा नोडमा के आएको छ? ए आएको छ। सो यहाँ के भयो? If A not in visited, A भिजिटेडमा छैन भने चाहिँ प्रिन्ट नोड, यो नोड प्रिन्ट गर भनेपछि प्रिन्ट ए प्रिन्ट गरले सुरुमा के दियो? ए दिने भयो हामीलाई, बुझिन्छ है। फर्स्टमा के आयो? यति, यो यति चल्दा ए आयो र भिजिटेड डट एड नोड भनेको यो भिजिटेडमा चाहिँ त्यो ए प्रिन्ट भइसकेपछि एलाई लगेर राख्यो। यहाँ आएर अब के गर्यो? यो भिजिटेड यति थियो, यो भिजिटेडमा यो लाइन पुगिसके पछाडि यो चाहिँ यहाँनिर ए भनेर आयो। यो किन भिजिटेडमा राख्नुपर्छ भन्दाखेरि भरे फेरि रिपिटेडली यो ए भन्ने इलिमेन्ट नआओस्, किनभने बाटोमा त एबाट अर्को ठाउँ जाने हुँदा अब फेरि ए यता आउनु भएन। सो हामीले भिजिटेडमा लगेर नोडलाई एड गऱ्यौँ एलाई, हेर्नु है। अब यो चाहिँ बिएहरूमा के के फङ्सनहरूमा टिका लगाइदिए जस्तो एउटा फङ्सन राख्यो हामीले। चुनावमा भोट हालिसके पछाडि भोट हाल्नु अगाडि यो नङमा जुन लाउँछ नि होइन, मसी जस्तो हो, त्यो भनेको के हो त? त्यो मसी लगाइसके पछाडि फेरि अर्कोचोटि जान पाएन त्यो मान्छे हो। सो त्यही भएको छ यसमा। यहाँनिर भिजिटेडमा एड गरिदिइसके पछाडि अब भरे not in भनेर हेर्छौँ हामी। सो यो त गइसक्यो, सो थाहा हुन्छ यहाँ है। अब यो चुनावमा त्यो इलेक्सनको बेला हातमा कलर लगाए सम्झिँदा पनि भयो है। भोजहरूमा पैसा दिने बेला त्यो के के दक्षिणा दिने बेला टिका लाएर दिनुको अर्थ अब त्यो त कल्चरल पनि होला, तर त्यो टिका लगाउँदा एउटा के हुन्छ, टिका लगाइसके पछाडि अर्कोचोटि फेरि त्यसलाई लाइँदैन नि त, यसलाई दिइसकेको रहेछ, टिका लगाइसकेको छ भन्ने थाहा हुन्छ हो। सो त्यो त्यसरी एज अ सिम्बल काम गर्छ भनेर यसलाई यहाँ यसलाई राख्यो। अब हेर्नु, for neighbor in graph of node, node के छ? ए छ भनेको for neighbor in graph of एले के दिन्छ मलाई? ग्राफ अफ ए भनेको ग्राफ होइन, यहाँ म्याप छ अब हो। ओहो, हामीले यहाँ चेन्ज गर्दा सबै चेन्ज गर्नु पऱ्यो है। यहाँ मैले ग्राफै राख्थेँ ल। अब तपाईँहरूले बुझ्नु पऱ्यो, यो ग्राफ यहाँ आउने हो र यो चाहिँ यहाँबाट माथि जाने हो, ठिक छ। ल, अब हेर्नु त, for neighbor in graph of node भनेपछि ए आयो। ग्राफ अफ एले के तान्यो? डिक्सनेरीको नाम र की दिए पछाडि बी र सी आयो हो। नेबरमा के आयो? बी र सी आयो। बी र सी आइसके पछाडि यहाँ के हो? नोड हो है। बी र सी आइसके पछाडि अब सुरुमा फर लुपले के लगाइलियो त? नेबर भनेपछि फर सुरुमा बी गयो, बी गयो नेबरमा। अब डिएफएसले ध्यान दिनु है, डिएफएस फङ्सनभित्र कल भएको छ। अस्ति नै हामीले यो पाइँदैन भनेर गऱ्यौँ। कस्तो केसमा चाहिँ पाइँदैन भन्दाखेरि यो डिएफएस एम्टी छ, यो पनि एम्टी छ भन्दाखेरि यो कहिले पनि फङ्सनभित्र फङ्सन कल हुँदैन यसरी, किनभने यो केमा जान्छ? इन्फाइनाइट रिकर्सनमा जान्छ यो चाहिँ। तर यदि यहाँको प्यारामिटरहरू अपडेट हुन्छ भने चाहिँ त्यो हुन पाउँछ, फङ्सनले फङ्सनलाई फङ्सनभित्र कल गर्न पाउँछ विथ डिफ्रेन्ट प्यारामिटर। अहिलेको केसमा अघि ग्राफ गएको थियो, ठिक छ। अब हेर्नु त, अघि नोडमा के गएको थियो? ए गएको थियो। अब त for neighbor in graph of node गर्दाखेरि यसले के दिएको छ? ग्राफ अफ ए कीले के के दिन्छ मलाई? बी र सी दिन्छ हो, बी र सी दिन्छ। अब सुरुमा फर लुप लगाएपछि बी गयो, बी गयो र डिएफएस यहाँभित्र इटरेटिभली कल भयो। यसले के गर्यो? यही ग्राफ पठाइदियो र नेबरमा चाहिँ अब चाहिँ यसले यो नेबर पठाइदियो। भन्नुको मतलब यो बी जाँदा बी आफू बसेर के त नेबर यहाँनिर आफू बसेर रिकर्सिभली कल गरिदियो ओरिजिनल फङ्सनलाई। अब यो के भयो? भिजिटेडमा यहाँनिर अब नन जाँदैन, भिजिटेडमा के गयो? ए भन्ने लिस्ट गयो यहाँनिर है। अनि यहाँनिर के गइदियो? नोडमा बी गयो। अघिको केसमा के जान्थ्यो? ए जान्थ्यो। यहाँबाट कल हुँदा के गएको थियो त? ए गएको थियो। अब यसले बी आफू बसेर बी कल गरिदियो। अब सेकेन्डचोटि if visited is none, यो ट्रु भयो? भएन। यो कोड अबदेखि ट्रु हुँदैन है। यो अब के हुन्छ? भिजिटेडमा त ए भन्ने डेटा आइसक्यो। सो यो अबको टर्नमा के हुन्छ? यो फल्स हुन्छ। फर्स्ट एकचोटि मात्र ट्रु हुन्छ यो। अब फल्स भयो भनेपछि यो एम्प्टी सेट बनेन। किन एम्प्टी सेट बन्यो भने त यो हाम्रो भिजिटेडमा भएको यो त लस्ट भयो नि त, रिइनिसियलाइज भयो एम्प्टीमा। सो यो दुईवटा लाइन अब चल्दैन है। सो भिजिटेडमा ए नै छ। अब फेरि के आयो? If node not in visited, यदि नोड भिजिटेड छैन भने, भन्नुको मतलब नोडमा अहिले के छ? नोडमा त अहिले बी छ हो। सो बी भिजिटेडमा छ छैन भनेपछि प्रिन्ट नोड गर्दा यसले के प्रिन्ट गर्यो? अब यहाँ बी प्रिन्ट भयो, बी प्रिन्ट भयो। हेर्नु है, अब visited dot at node B आयो। अब for neighbor in graph of B, बीको नेबरहरू तान्यो भनेको ग्राफ अफ बी गर्दाखेरि के आयो? कुनै पनि डिक्सनेरीमा डिक्सनेरीको नाम र बिग ब्राकेट की बी की दिँदा त के के दियो यसले? डी र ई दियो। हेर्नु है, सी पर्खिरहेको थियो लुपमा, एकचोटि लुप घुम्यो, दुईचोटि घुमेको भए सीको पालो आउँथ्यो, तर दुईचोटि घुम्नै पाएन। फर लुप यहाँबाट डाउनमा पुगिसक्दा यसले फङ्सनलाई रिकर्सिभली कल गर्यो, एकैचोटि एक्जिक्युसन टपमा पुग्यो। सी त हेरेको हेरै भयो, सी हेरेको हेरै। बीले के गर्यो अब? आफ्नो नेबरलाई दियो पालो भनेको बीले पालो कसलाई दियो? डी र ईलाई दियो। सो सी आयो? आएन सी। अब बीले केलाई दियो? डी र ईलाई दियो, डी लगाइदियो, त्यस्तै ई लगाइदियो। अब हेर्नु, अब फेरि सुरुमा के गयो? डी गयो, डी गयो। सो डिएफएसमा के बस्यो? डी बस्यो। यहाँ भिजिटेडमा ठिक छ, ए र बी बसेको छ। अब यसले फेरि एक्जिक्युसन माथि पठाइदियो भनेपछि डी गयो। अब त्यस्तै भिजिटेड नन छैन, if node not in visited, so D भिजिटेडमा छैन, डी पनि भिजिटेडमा यहाँ आएर एड भयो, एबिडी भयो। अब डीले के गर्यो फेरि? आफ्नो नेबरलाई, डीले पनि for neighbor in graph of D गर्दा डीको नेबर छ? छैन, डी त एम्प्टी छ, डीको कोही पनि छैन है। सो डीको कोही पनि नभएको बेला चाहिँ अब पालो केले पायो? डीले आफ्नो नेबर, आफ्नो चिल्ड्रेनहरूलाई दिएन कि कसले पालो पाउँदो रहेछ? एबिडी पछाडि इले पालो पायो। अब चाहिँ फेरि लुप घुम्यो, सो लुपमा ई जाने भयो, ई गयो, यहाँनिर ई गयो। ई गइसके पछाडि फेरि त्यो घुम्यो, यहाँ एबिडिई आयो, ई आयो। सो इले यहाँ ई ई हुँदा ग्राफ अफ इले एफ तान्यो। अब के गयो अर्कोचोटि? एफ गयो। र अन्तिममा पालो कसको आयो? लास्टमा यो सबै डिई पनि सक्यो, एफ पनि सक्यो र पालो अन्तिममा चाहिँ कसको आयो बल्ल? अब सीको आयो। भनेपछि यसले एबिडिइएफसी प्रिन्ट गर्यो। बुझिन्छ यो? क्लियर छ? सो यो प्रिन्ट हुँदाखेरि के आयो त हेर्नु त, एबिडिइएफसी भनेको डिएफएसले खोज्दाखेरि कसरी खोज्दो रहेछ? एबिडिइएफसी भएर खोज्यो। यसमा के क्वेसन छ भने ल सोध्नुहोस् है। सक्सेसजी, किशोरजी।
सर, लास्टको एफ र सी बुझाउनु न लास्टको।
लास्टको ए ल यहाँ हेर्नुहोस्, कहाँ बिग्रियो ग्राफ। सुरुमा ए गयो, एले आफ्नो यहाँनिर ग्राफ अफ ए तानिँदा के के तान्यो? बी र सी तान्यो। सो यहाँ नेबरमा बी गएको थियो यहाँ। अब बी पसेर भित्र लुप जाँदाखेरि सी माथि पर्खिरहेको छ मेरो टर्न आउँछ भनेर, तर बीले यहाँनिर धोका कहाँनिर दियो भन्दा फङ्सनलाई कल गरिदियो रिकर्सिभली। यहाँ डिएफएसै कल गरिदियो यसले। यसले यहाँ अरू काम गरेको भए, अरू जे पनि गरेको भए पालो फेरि फर लुप घुम्दा के को आउँथ्यो? सीको आउँथ्यो, किनभने ए को नेबर के के हो? बी र सी हो, पालो सीको आउँथ्यो। तर यसले गरिदियो के? यहाँ फङ्सनलाई रिकर्सिभली कल गरिदियो। कल गर्दाखेरि डिएफएस कल गरिदिँदा त एक्जिक्युसन कहाँ गयो? टपमा गयो। टपमा त गयो, के बसेर गयो? बी आफू बस्दिएर गयो। भनेपछि अब फेरि यो कोड डाउन आउँदा यहाँ त ग्राफ अफ बी तान्यो। सो ग्राफ अफ बीले के दियो? डी र ई दियो। भनेपछि सीको पालो आएन। बुझिन्छ किशोरजी? त्यस्तै भरे डी गयो, डीले पनि आफ्नो चिल्ड्रेनहरूलाई यहाँनिर डीले ईलाई पालो नदिकन, यहाँनिर हेर्नु है, डीको चिल्ड्रेन छ भने ईको पालो आउँदैन, किनभने डीले अब कसलाई दिन्छ? आफ्नो नेबर, यहाँ नेबर लेखेको छ जुन, त्यसलाई पालो दिन्छ। तर डीको त कोही पनि रहेनछ है, डीको सन्तान जो निसन्तान जस्तो छ। सो पालो डीको भाइको आयो, ईको आयो। अब हेर्नुहोस् है, यो ठ्याक्कै यसले के दियो? एबिडिइएफसी भनेपछि यसमा हेर्दाखेरि है, यसमा हेर्दाखेरि पालो हेर्नु त, एबाट बी, बीबाट डी, डीबाट ई, ईबाट एफ अझै गहिराइमा र मात्रै पालो के को आउँदो रहेछ अन्तिममा। यो ब्याक गएर फेरि अब पालो कसको आयो? सीको आयो। पहिला यो गहिराइमा जान्छ जान्छ एबिडी हुँदै अनि फेरि घुमेर पालो कसको आयो? डी। डी गइसकेपछि डी त लिफ नोड हो, सो यहाँभन्दा डाउन जान सकेन, यो बीमा आउँछ। ए डीभन्दा डाउन जान सकेन तर ई साइडतिर जान सक्यो, ईमा गयो। सो ईबाट फेरि एफमा गयो। अब एफबाट जाने ठाउँ छैन, एरो हेर्नु है, एफबाट सीमा जान मिल्दैन, सीबाट चाहिँ एफमा आउन मिल्छ। यो यस्तोलाई डाइरेक्टेड एरो भन्छ, सीबाट चाहिँ एफमा आउन मिल्छ। सो एफबाट यता जान मिल्दैन, यो उल्टो एरोमा जान मिलेन। सो एफ भइसकेपछि चाहिँ यो घुमेर बल्ल केमा आयो? सीमा आयो। अब यस्तो केमा हुन्छ होला ल भन्नु त, एउटा इक्जाम्पल रियल केसमा यो केमा देखिन्छ यो सिनारियो, यस्तो सिनारियो केमा देखिएला ल भन्नु? एबाट बीमा, बीबाट डीमा, डीबाट ईमा होइन, डीबाट ब्याक, फेरि बीबाट ईमा, ईबाट एफमा, अनि मात्रै घुमेर सीमा। ल यो सिनारियो एउटा मिठो इक्जाम्पल, यो भनेको रोयल मोनार्कीमा देखिन्छ, रोयल फ्यामिलीमा ठ्याक्कै डिएफएसको इक्जाम्पल देखिन्छ। भन्नुको मतलब यहाँ हेर्नु, यो भनेको राजा महेन्द्र हो भने महेन्द्र राजा हुँदाखेरि महेन्द्रको दुईवटा छोरा हो, दुईवटा हो कि कतिवटा हो? वीरेन्द्र र के त यहाँनिर ज्ञानेन्द्र। सो अब हेर्नु त, महेन्द्र राजा भइसके पछाडि पालो कसको आउँछ? यता ए राजा हुने पालो कसको? वीरेन्द्रको आयो। अब वीरेन्द्र भइसके पछाडि वीरेन्द्र पछि राजा को हुन्थ्यो त भन्दाखेरि वीरेन्द्रकै इल्डर सन यहाँनिर के दिपेन्द्र हो। सो पालो कसको आउँछ अब? वीरेन्द्रले चाहिँ यो महेन्द्रकै छोरा भए पनि ज्ञानेन्द्र यता सानोतिर जाँदैन है, लेफ्टतिर जाँदैन, सिधै कता जान्छ? जेठोको जेठो भनेपछि ए वीरेन्द्रपछि पालो कसको आउँथ्यो त? दिपेन्द्रको आउँथ्यो हो। सो हेर्नु त ठ्याक्कै राजपरिवारमा के फलो भइरहेको छ? डिएफएस फलो हुन्छ हो, दिपेन्द्रको आउँथ्यो। अब केही कथम यहाँ दिपेन्द्रको चाहिँ अरू चिल्ड्रनहरू थिएन भएन मान्नु भने चाहिँ पालो कसको आउँछ त्यो केसमा? यहाँ आउँदैन है, यहाँ यो दिपेन्द्रको छोराछोरी भएन भने काकाको पालो आउँदैन थियो, पालो कसको आउँथ्यो? वीरेन्द्रकै अर्को छोराको त्यतिखेर चाहिँ यता पालो आउँथ्यो। जतिखेर यो लिफ नोड यहाँभन्दा तल गएन भने बल्ल अब पालो कसको आउँथ्यो? यसको आउँथ्यो, बुझिन्छ है। सो ठ्याक्कै राजपरिवारमा चाहिँ यो डिएफएस जस्तो फलो भएको हुन्छ, बुझिन्छ है। ल यसमा के क्वेसन?
सर, यसमा पनि सेट नै किन युज गरे हो भिजिटेडमा?
हजुर भन्नुहोस्। यो भिजिटेडमा सेट नै,
अँ।
सेट नै पख्नु है। जस्तो मैले यसमा लिस्ट गर्न पनि पायो, लिस्ट गर्न पाइन्छ होला है, पख्नु पख्नु।
लिस्टहरू पनि युज गर्न मिल्दैन? लिस्ट जस्तो टुपल।
लिस्ट गर्यो भने के फरक आउँछ? If node in visited print node visited dot append गर्नु पऱ्यो हो। यहाँ के गर्नु पऱ्यो?
अँ।
अपेन्ड गर्नु पऱ्यो। एड भन्ने त अप्सन छैन हामीसँग, अपेन्ड नोड गरिन्छ, पाउँछ है, लिस्ट गर्न पनि पाउँछ। तर यहाँनिर फरक के भन्दाखेरि यो त अब एडै सानो भयो नि त होइन, हो कि होइन त? अपेन्ड गर्नभन्दा पनि जे गर्दा पनि भयो, यसमा प्रब्लम छैन है, यसमा प्रब्लम छैन। तपाईँले अब सेट गर्दा चाहिँ एउटा फाइदा के छ भने डुप्लिकेट इलिमेन्ट चाहिँ बस्दैन नि त सेटमा। जस्तो घुमिफिरी यहाँनिर फेरि यो ए देखा पर्यो मान्नु, त्यस्तो त नहोला, तर डीबाट फेरि मान्नु एमा जाने बाटो छ सपोज है, डीबाट एमा। अब यो रोयल मोनार्कीमा त यस्तो एउटै मान्छे यहाँ पनि जन्मिने त्यही यहाँ त हुँदैन, तर पाथमा त कहिलेकाहीँ बाटोमा त एमा गयो, एबाट बिसी, फेरि डीबाट मान्नु घुमिफिरी एमा जाने बाटो छ भने लिस्ट हुँदा त यहाँनिर अपेन्ड गर्दाखेरि अपेन्ड हुन्छ नि त, डुप्लिकेट इलिमेन्ट पनि ए ए हुँदा पनि लिस्टले के गर्छ? अपेन्डमा राख्छ हो। तर सेटले त राख्दैन डुप्लिकेट इलिमेन्ट, भनेको एबाट पुग्नु छ एफमा, फेरि एमै आउन नदिन चाहिँ हामीले के राखेको हो त्यहाँ? सेट राखेको हो है। ल बुझिन्छ किशोरजी?
Yes sir.
Start लोकेसनबाट हिँड्यो, हामीलाई पुग्नु छ एदेखि एफमा, भरे फेरि घुमिफिरी एदेखि एमै आएर एफतिर जान खोज्यो, एदेखि जति घुमेर एमै आउनु भनेको त त्यो वेस्ट भयो नि त टाइम। एदेखि जानु थियो कति? एफमा। अब घुमिफिरी भयो के भन्दाखेरि मान्नु ल ए भयो, बी भयो, डी भयो, ई भयो, ए भयो, अनि बिसिएफ भयो, एबिसिएफ भयो भने एबाट बीमा जानु, डीमा जानु, ईमा जानु, फेरि एमा आउनु, बीमा जानु, सीमा जानु, एफमा जानु भनेको हिँडो कति त जम्मा यसले भएको त यही काम हो, एबाट बीमा, बीबाट सिएफ हो, किनभने हाम्रो कन्सर्न के हो? एदेखि एफ हो। सो यहाँनिर यस्तो बाटो देखाउन सक्छ लिस्ट युज गर्यो भने, त्यही भएर सेट युज गर्यो भने त डुप्लिकेट इलिमेन्ट आउँदैन। सो त्यो केसमा सेटले यसलाई प्रिभेन्ट गर्छ, बुझिन्छ है। हजुर,
सर, उसले पनि डुप्लिकेसन हटाउँछ होइन, त्यो if node not in भिजिटेडले पनि?
If node not in visited, भिजिटेडमा छैन भने चाहिँ के गरेको छ हामीले? प्रिन्ट नोड गरेको छ र भिजिटेड डट एड। यस्तो प्रिन्ट नोडले त आउटपुट यो लाइनले त हामीलाई आउटपुट दिइरहेको हो है। If node not in visited, भिजिटेडमा छैन भने यो काम यसले पनि गरौँ हो, लिस्ट हुँदा पनि यसले चेक राखेको रहेछ यहाँनिर, नोड भिजिटेडमा छैन भने डबल चेक हुन्छ सेट राख्दा होइन, किनभने यो यसले नै पनि if node not in भिजिटेडले पनि हामीलाई यस्तो हो, यो हटाउँदा पनि अहिले काम त गरिरहेको छ नि, छैन र? ए ओहो, पख्नु पख्नु, if node not in visited हट्दाखेरि बाहिर राख्नु होइन, यहाँ राख्नु पऱ्यो, यसलाई पनि यहाँ राख्नु पऱ्यो हो, यति गर्दा पनि भयो सेट राख्दा चाहिँ।
त्यो प्रिन्टलाई चाहिँ यस्तो भइरहनु पर्यो।
सेट राख्दा यति गर्दा भयो। अघि किशोरजीले भने जस्तै यहाँ लिस्ट राख्नुभयो भने चाहिँ त्यो not in भन्ने लाइन पनि कम्पलसरी चाहियो है। ल, यो थियो डिएफएसको इक्जाम्पल। सो यसले भनेको के छ नाममै, डेप्थ फर्स्ट सर्च भनेको गहिराइमा पहिला खोज्छ भनेको छ। सो गहिराइमा हेर्नु त, एबाट बीमा, बीबाट डीमा भनेको यो डेप्थतिर गयो, सुरुमा गहिरोतिर डेप्थ गयो। अब डेप्थ यहाँभन्दा मुनि डेप्थ नभएपछि माथि आयो, फेरि गहिरो भेट्न साथ गहिरोतिर गयो होइन, अनि फेरि यता पनि साइडतिर भेट्दा पनि गयो। अब योभन्दा गहिरो नभेटेपछि फेरि ब्याक आएर यहाँबाट हाम फाल्यो क्या, यो चाहिँ यहाँ बुझिन्छ होइन। सो डेप्थतिरै गइरहेको हो। सो यसलाई भन्यो डिएफएस। सो डिएफएसको बेस्ट इक्जाम्पल सम्झिँदा के, रोयल फ्यामिलीलाई अथवा रोयल मोनार्कीलाई सम्झिँदाखेरि ठ्याक्कै डिएफएस भिजुअलाइज हुन्छ, बुझिन्छ है। अब हेर्नु त, सपोज डीको पनि आएको थियो अरे, डीबाट के के एबिसिडिई छ, डीबाट डिइएफसम्म युज भइसकेको छ हो, एफ जी र एच छ भने के आउनु पऱ्यो यसले? जी भन्ने के भन्यो यहाँ? जी कीमा खोज्यो, फेरि जी की पनि राख्नु पऱ्यो है, जी पनि राख्नुपर्छ, एच पनि राख्नुपर्छ, यो चाहिँ मिस्टेक नगर्नु होला। जी एमटी छ, किनभने त्यो दुइटै कीको भ्यालु खोजिन्छ है। जे जे युज भएको छ लिस्टको भ्यालुजमा त्यो चाहिँ एज अ की पनि हुनैपर्छ यसमा, किनभने त्यस नभए के आउँछ, एरर आउँछ। ल, यस्तो भयो भने हेर्नु त है, एबिडीबाट कता गयो जाँदो रहेछ है, जीतिर जाँदो रहेछ। भनेको एबी यो डीको पनि दुईवटा छ, यता यता जी छ, यता एच छ, यहाँ यो जी यो एच हो भने यो कता आउँदो रहेछ त्यही डेप्थमै सिधै एबीबाट डिजीसम्म पुग्दो रहेछ हो, जीसम्म। सो त्यही भएर यसको नाम के भन्यो त, यसको नाम डेप्थ फर्स्ट सर्च भनेको गहिराइमा पहिला खोज्छ यसले, बुझिन्छ, क्लियर छ है। ल, यसलाई चाहिँ इटरेटिभ डिएफएस भन्छ, इटरेटिभ अथवा रिकर्सिभ, किनभने फङ्सनले फङ्सनलाई कल गरेको छ आफूभित्र यहाँनिर यो लाइनमा, त्यही भएर यसलाई रिकर्सिभ डिएफएस भन्यो।
Yes.
यसको अर्को भेरिएन्ट पनि एक्जिस्ट गर्छ है, यसको अर्को भेरिएन्ट पनि छ, as a stack use गरेर पनि यसलाई गर्न मिल्छ। स्ट्याक भनेको पनि डेटा स्ट्रक्चर हो जसमा चाहिँ first in first out, FIFO होइन, के हुन्छ, फर्स्ट इन भएको last in first out है, लिफो अर्डरमा हुन्छ हो।
Last in first out.
सो त्यो युज गरेर पनि गर्न मिल्छ, त्यो भेरिएन्ट तपाईँहरूले हेर्नु होला है। Also implement DFS using stack LIFO data structure है, स्ट्याक डेटा स्ट्रक्चर युज गरेर हेर्ने काम तपाईँहरूको। ल, अब हामी सेकेन्डमा के हेर्छौँ, बिएफएस हेर्छौँ। यसलाई के भन्यो, ब्रेथ फर्स्ट सर्च। यसले चाहिँ कस्तो केमा हेर्दो रहेछ, ब्रेथ भनेको चौडाइ जस्तो हो। सो ब्रेथमा फर्स्टमा हेर्छ बिएफएसले। अब यसको इक्जाम्पल गरौँ। यसमा चाहिँ हामीलाई क्यू चाहिन्छ है, क्यू चाहिन्छ। सो अब यहाँ हामी स्ट्याक र क्यूको पनि यो स्ट्याक लेखेको थियो यहाँ हो के, यो लिफो युजिङ क्यू, यो चाहिँ क्यू युज गरेर हुन्छ, क्युयुक्युई क्यू। यो भनेको चाहिँ के हो, first in first out data structure हो। यहाँ हामीले स्ट्याक लिफो र क्यू फिफो लेख्यो, यो भनेको बुझ्नु पर्यो। अब तपाईँहरू कतिजनालाई त थाहा छ, थाहा नहुनेहरूलाई है। खोइ त यो न्यू गर्न के हो, त्यही आउँछ होला होइन, सिलेक्ट हुन्न। ल, हामी फर्स्टमा स्ट्याक र क्यू हेर्नु पर्यो। स्ट्याक भनेको यस्तो डेटा स्ट्रक्चर बोरा जस्तो है, हिप अथवा ए क्यू भनेको चाहिँ यस्तो डेटा स्ट्रक्चर, यसरी सम्झिनु पर्यो तपाईँहरूले। हामी स्ट्याक र क्यू हेर्दैछौँ है हामी। यो के हो, यो स्ट्याक हो, यसलाई के भनिन्छ, क्यू भनिन्छ, क्यू यो लाइन लागे जस्तो है। अब यसमा जस्तो सुरुमा ए भन्ने एलिमेन्ट यहाँबाट टपबाट इन्टर हुन्छ है। सो सुरुमा यहाँनिर इन्टर भयो कि ए भन्ने डेटा स्ट्रक्चर ए मान्नु, ए यहाँ पस्यो। फर्स्टमा हालेको भ्यालु त बोरामा हाल्यो अथवा भकारी जस्तो है, त्यो धान राख्ने हुन्छ नि जुन हाम्रो ट्रेडिसन, सुरुमा हालेको कहाँ पुगेर बस्छ, अन्तिममा बस्छ, किनभने ग्राभिटीले तल तान्ने भयो। सो ए त्यहाँ पुगेर बस्यो। अब यो एलाई त तान्दैन है ग्राभिटीले, फेरि मैले बोराको केसमा अरू धान चामल आलु प्याजको कुरा गरेको। सो बी हाल्यो, बी यहाँ गएर बस्यो। अब सी हाल्यो भने सी कहाँ बस्छ, सी यहाँ गएर बस्यो होइन है। फर्स्टमा हालेको थियो ए, त्यस पछाडि बी, त्यस पछाडि सी। हामीले हाल्दाखेरि के के हालेको थियो, ए त्यस पछाडि बी त्यस पछाडि सी। सो फर्स्टमा हाल्दाखेरि ए हालेको लास्टमा गएर बस्यो। अब यो आउट हुने बेलामा चाहिँ फर्स्टमा के आउट हुँदो रहेछ है, सी आउट हुँदो रहेछ हो। सो फर्स्टमा के आउट हुन्छ, सी आउट हुन्छ। आउट हुने, इन हुने बेलामा ए इन भएको थियो सुरुमा इन। सो आउट हुने बेलामा चाहिँ हेर्नु त फर्स्टमा आउट के भयो, लास्टमा हालेको चाहिँ सुरुमा आउट भयो भनेपछि त्यही भएर यसलाई भन्यो कि last in first out. So यसमा हेर्नु त लास्टमा इन भएको के हो, सी हो, त्यो चाहिँ आउट कहिले हुँदो रहेछ, फर्स्टमा हुँदो रहेछ हो। सो यसलाई भनेको लास्टमा इन भएको चाहिँ लास्टमा इन भएको फर्स्टमा के हुन्छ, आउट हुन्छ। भन्नुको मतलब है लिफो डेटा स्ट्रक्चर भन्छ है यसलाई, के भन्यो, लिफो। लास्टमा इन भएको फर्स्टमा आउट हुने भएर यसलाई भन्यो लिफो। सो स्ट्याकले के फलो गर्छ, लिफो भनेको लास्टमा इन हुने सी चाहिँ फर्स्टमै के हुँदो रहेछ, आउट हुन्छ। त्यो इम्प्लिमेन्ट केले गर्छ, स्ट्याकले गर्यो। अब क्यू भनेको चाहिँ यस्तो भयो। सो सो यताबाट इन गरियो है। इन हुँदाखेरि यसमा पनि के भएको? सुरुमा एबिसी नै भयो, एबिसी अर्डरमै भयो। सो यो ए हाल्दाखेरि ए आएर फर्स्टमा यहाँ आइपुग्यो ए, त्यस्तै यहाँ बस्यो के? बी, र यहाँ बस्यो सी, यहाँ बस्यो सी। सो एबिसी यसरी बस्यो। अब आउट हुने बेलामा चाहिँ यसको अर्को इन्डबाट यताबाट आउट हुन पायो है। इन एक साइडबाट हुन्छ, आउट अर्को साइडबाट हुन्छ। इन यहाँबाट भएको थियो, आउट कहाँबाट भयो? यहाँबाट भयो। सो हेर्नु त, आउट हुने बेलामा फर्स्टमा के नै आउट हुँदो रहेछ? ए नै आउट भयो, ए नै आउट। सो फर्स्टमा इन पनि के भएको थियो? ए भएको थियो। आउट पनि के हुँदो रहेछ? ए नै हुँदो रहेछ। भनेको फर्स्टमा इन हुने फर्स्टमै आउट हुन्छ। त्यही भएर यसलाई के भनिन्छ? फर्स्ट इन फर्स्ट आउट है। सक्सेस चाहिँ के छ, यो बुझिन्छ?
बुझिन्छ सर।
ल, त्यही भएर यसलाई भन्यो फिफो। फिफो अर्डरमा एलिमेन्टहरू इन आउट हुन्छ, बुझिन्छ है। सो क्युमा के हुँदो रहेछ? फिफो हुँदो रहेछ, फर्स्टमा इन भएको फर्स्टमै आउट। सो स्ट्याकमा चाहिँ लास्टमा इन भएको फर्स्टमा आउट। ल, ए इन भयो, ए आउट भयो। फर्स्टमा इन भएको फर्स्टमै आउट, लास्टमा इन भएको चाहिँ फर्स्टमा आउट। सो लिफो र फिफोको कुरा यो थियो। अब स्ट्याक र क्यू। अब यसमा चाहिँ हामी युजिङ क्यू युज गर्छौँ, तर अझ यसलाई भन्नुपर्दा डिक्यू युज गर्छौँ। डिक्यू भनेको चाहिँ क्यू नै हो, डबल इन्डेड भनेको है, डिइक्युयुई लेखिन्छ। सो यो D for double, E for ended, अनि यो क्यूलाई सर्ट बनाएँ। क्युयु स्पेलिङै अब अल्टर छ है, क्युयुई हो। सो क्युयुई मात्र लेख्यो। सो यो भन्नुको डिक्यू भनेको चाहिँ double ended queue, double ended queue। यो भन्नुको मतलब यसको दुई साइडबाटै इन पनि हुन्छ, यताबाट डेटा पठाउन पनि मिल्छ, डिलिट गर्न पनि मिल्छ, यताबाट पनि पठाउन पनि मिल्छ, डिलिट गर्न पनि मिल्छ। ए पहिला पहिला सानो हुँदा हामीलाई गफ हान्थ्यो नि, दुईतिर टाउको भएको सर्प देखेँ भनेर, हो त्यस्तै कुरा हो। दुई साइडै डबल इन्डेड भनेको चाहिँ यताबाट इन आउट पनि, इन पनि आउट पनि भयो भने यो त्यतिखेर त्यो केसमा चाहिँ यो के हुन्छ? डिक्यू हुन्छ। भनेको डबल इन्डेड क्यू, बुझिन्छ है। डबल इन्डेड क्यूलाई के भन्यो? डिक्यू भन्यो। सो यो चाहिँ हामी अब डिक्यूको थ्रुबाट इम्प्लिमेन्ट गर्छौँ बिएफएसलाई। सो मैले डिक्यू अब इम्प्लिमेन्ट गर्नुपर्छ। डिक्यूको बारेमा तपाईँहरू अरू पनि हेर्नु होला है। डिक्यू भनेको के हो? डिक्यू भनेको चाहिँ के रहेछ? डबल इन्डेड क्यू हो, भर्सेटाइल लिनियर डेटा स्ट्रक्चर हो, जसले चाहिँ add or removal elements from both the front and rear भनेको अगाडि पछाडि दुईतिरबाट एड डिलिट दुइटै हुन्छ। त्यस्तै तपाईँहरूले स्ट्याक भर्सेस अघि यसले हामीले के हेऱ्यो? क्यू, यो पनि हेर्नु पऱ्यो। स्ट्याक के हो, क्यू के हो, यो मैले गरेकै छ लास्ट इन फर्स्ट आउट है। क्यू चाहिँ यसरी नै देखाएछ फर्स्ट इन फर्स्ट आउट भनेर होइन। यो पढ्नु पऱ्यो, स्ट्याक के हो, क्यू के हो, हिप के हो है। हिप पनि बुझ्नु पऱ्यो तपाईँहरूले पढ्दै गर्दा। स्ट्याक क्यू र हिपको सँगसँगै हेर्नु होला के रहेछ। स्ट्याक लिफो, क्यू चाहिँ फिफो, हिप चाहिँ के प्रायोरिटी बेस्ड है, मिन म्याक्स गर्न मिल्यो। यसमा पुस र पप गरिन्छ स्ट्याकमा भनेको पुसले इलिमेन्ट यता इन हुन्छ, पपले डिलिट हुन्छ, अपरेसन हो पुस पप। त्यस्तै क्यूमा के इनक्यू र डिक्यू। इनक्यूले के गर्दो रहेछ? इलिमेन्ट पुस हुन्छ भनेको इनक्यूले चाहिँ इलिमेन्ट एड हुन्छ, डिक्यूले डिलिट हुन्छ। त्यस्तै हिप अर्को छुट्टै भयो। ल, यसको बारेमा अझै डिटेलमा हेर्नु होला। सो तपाईँहरूले के हेर्नु पऱ्यो? स्ट्याक क्यू हिप र क्यूको अर्को भेरिएन्ट डिक्यू, चारवटा है। ल, अब डिक्यूबाट गरिन्छ। सो डिक्यू केमा छ भनेर थाहा भएन भने how to import deque in Python लेख्न मिल्यो तपाईँहरूले, कसरी कहाँबाट इम्पोर्ट गर्ने। सो हेर्नु त, फ्रम कलेक्सन इम्पोर्ट के रहेछ? डिक्यू। कलेक्सन्सभित्रै राखिदिएको रहेछ डिक्यूलाई। कलेक्सन्सभित्रै हाम्रो अस्ति पढेको अर्डर डिक्सनेरी र डिफल्ट डिक्सनेरी पनि केमा छ? कलेक्सनभित्रै छ। यो कसरी थाहा हुन्छ भन्दा यो अहिले मैले गरे जस्तै गुगल गर्ने है, बिस्तारै गर्दै गर्दै गरेपछि प्र्याक्टिस गर्दै गरेपछि चाहिँ थाहा हुन्छ। सो मैले कलेक्सन्स मोड्युलबाट के ताने? डिक्यू भन्ने डेटा स्ट्रक्चर ताने। अब बिएफएस फङ्सन बनाउँछु। ग्राफ र के लियो? स्टार्ट लियो। अघिको जस्तै भिजिटेड भनेको यस्तो गर्दा सेट बन्दैन है। अस्ति मैले सुरुमै के भनेको थिएँ, यस्तो गऱ्यो भने प्रायोरिटी केले पाउँछ? कर्ली ब्राकेट भनेको त सेट पनि हो, डिक्सनेरी पनि हो। सो प्रायोरिटी चाहिँ डिक्सनेरी पाएर एम्प्टी डिक्सनेरी बन्छ। सो डिक्सनेरीमा त एड अपरेसन हुँदैन। सो यहाँनिर आएर एरर आउँछ, dictionary items has no attribute add भनेर है। डिक्सनेरीको एड भन्ने एट्रिब्युट छैन भन्ने एरर यहाँनिर आउँछ। सो एम्प्टी सेट बनाउँदा चाहिँ लेख्नै पर्यो एसइटी गरेर यसरी कल गर्नु पर्यो, बुझिन्छ है जी। ल, अब भिजिटेड भनेको यसरी बनाउँदा हुँदैन, मैले सेट गरेँ, एम्प्टी सेट बन्यो। अब क्यू इक्वल्स टु क्यू भन्ने एउटा भेरिएबलमा मैले डिक्यू बनाउन चाहिँ डिक्यू बनाएँ, भेरिएबल चाहिँ क्यू लेखेँ है। हेर्नु, डिक्यूको स्टार्ट नोड यहाँ राखेँ मैले। अब जतिखेर क्यूमा डेटा छ, नोड इक्वल्स टु एउटा नोड पप गरौँ, क्यू डट पप लेफ्टबाट पप गर्दा लेफ्ट इलिमेन्ट डिलिट हुने भयो। सो मैले यहाँ प्रिन्ट गरेँ नोड र अब एन्ड केले गर्ने, माथि जस्तै एन्ड इक्वल्स टु स्पेसले, भनेको यो एन्ड इक्वल्स टु स्पेसले यो यहाँनिर स्पेस आएको हो है। यो राखिनँ मैले भने के आउँछ, कम्प्याक्टली टाइट भएर आउँछ हो। यस ए नेक्स्ट लाइनमा आउँदो रहेछ। एबिडिई सिएफ भनेको यो त केमा जान्छ, एकचोटि लुप चल्यो अनि फेरि फङ्सन कल हुँदा नेक्स्ट लाइनमा जाँदो रहेछ। सो मलाई नेक्स्ट लाइन होइन स्पेसमा चाहियो भने मैले के गर्नु पर्यो, एन्ड चाहिँ लाइनले होइन कि एउटा एम्टी स्पेसले दिएँ भनेको है। अब यो चाहिँ एन्ड स्ल्यास एन भएको हुन्छ क्या, डिफल्टमा चाहिँ यस्तो भएको हुन्छ होला होइन। ए स्ल्यास एन भनेको चाहिँ न्यू लाइनमा जा भनेको, यो डिफल्टमा यो छ। एन्ड के हुन्छ, न्यू लाइनले एन्ड भइरहेको छ भनेको हरेक नयाँ आउटपुट चाहिँ नेक्स्ट लाइनमा जा भन्न, यो डिफल्टमै यही छ। सो नलेख्दा पनि यही आउँछ, तर यहाँनिर यसलाई ओभरराइट गर्ने भने स्ल्यास एनलाई ओभरराइट मैले अब स्पेसले गरेँ। सो अब चाहिँ के आउँछ, एउटा एउटा खाली ठाउँ आउँछ, बुझिन्छ है। ल अब क्यू बन्यो। सो वाइल क्यू नोड यसरी गरेँ मैले। अब म लुप चलाउँछु, के गर्छु, for neighbor in graph of node, अघिको जस्तै graph of node, if neighbor not in visited राख्थ्यौँ, अथवा यो मैले गरिरहनु पनि पर्दैन किनभने हामीले सेट लिएको छौँ। सो मैले के गरेँ, भिजिटेड डट एड नेबर, नेबरलाई यहाँनिर एड गरियो र क्यूमा थप्नु पर्यो यो कुरा, क्यू डट अपेन्ड नेबर, क्यूमा नेबर एपेन्ड गरियो। अब मैले अघिकै डिक्सनेरी, अघिकै ग्राफ, यही ग्राफ युज गरियो है। ल यही डेटा युज गरियो, यो यहाँ राख्यो ग्राफ भनेर, यो यहाँ राख्यो र बिएफएस कल गर्नु पर्यो, बिएफएस ग्राफ र सुरुमा स्टार्ट नोड के ए नेबर, स्पेलिङ मिस्टेक। ल अन्त एबिसिडिइएफ सिरियलले आयो। अब भयो के बुझ्नु पर्यो यसमा, सुरुमा मेरो ए गएको छ यहाँ, ध्यान दिने है, ग्राफमा ग्राफै आयो जस्ताको त्यस्तै स्टार्टमा फर्स्टमा के आयो यहाँ ए आयो। अब भिजिटेड भन्ने एउटा एम्प्टी सेट बन्यो, ठिक छ। ल सुरुमा भिजिटेड भनेर एउटा के बन्यो, एम्प्टी सेट बन्यो। वाइल क्यू, यो चाहिँ कस्तो कुरा हो भन्दाखेरि क्यूमा डेटा छ भने वाइल जहिले बुझ्नु है, नम इक्वल्स टु मैले 40 लेखेँ, वाइल नम लेखेँ भने यो ट्रु हुन्छ, किनभने हामीले बुलियनमै अस्ति के चेक गरेको छ, बुल अफ नम गर्दाखेरि के आउँछ, नमको बुलियन के हो, डेटा छ भने नमै चलेन त हो। ल बुल अफ नम के आउँदो रहेछ, ट्रु आउँछ। भनेको यसमा जे पनि डेटा छ, एउटा कुनै एउटा भ्यालु छ भने के आउँछ, त्यसको बुल ट्रु आउँछ, र भ्यालु छैन एम्प्टी छ भने चाहिँ के आउँछ, फल्स आउँछ। अब अहिलेको केसमा हेर्नु, क्यू भन्नेमा मैले क्यू भन्ने भेरिएबलमा डिक्यू भनेको डबल एन्डेड क्यूलाई लन्च गरेँ, के राख्थेँ यहाँ लिस्टमा स्टार्ट राख्थेँ, भनेको मतलब क्यू भन्ने भेरिएबलमा चाहिँ डबल एन्डेड क्यू भन्ने डेटा स्ट्रक्चर, अब यहाँनिर लिस्ट बन्दैन है, हाल्न चाहिँ म लिस्टमा हाल्छु, तर यो लिस्ट पनि केमा बसेको छ, डिक्यूमा। भनेको यहाँ जुन हामीले बनाएको थियो यो भित्र चाहिँ मेरो लिस्ट डेटा स्ट्रक्चर चाहिँ लिस्ट छ, यसरी ए बस्यो यहाँनिर क्यूमा, तर यो घुमिफिरी बुझ्नु पऱ्यो यहाँनिर छ, यहाँ भित्र छ जसरी बुझ्नु पऱ्यो है। यो डेटा कहाँ छ, यहाँ छ। सो यो छन चाहिँ के भित्रै छ, डिक्यूभित्र छ भनेर बुझिन्छ है। सो डिक्यू मैले स्टार्ट हालिदिएँ, यो यहाँ मैले देखाउन यसरी लेखेँ, तर यो के हो अब डबल एन्डेड क्यू हो। सो वाइल क्यू, क्यूमा डेटा छ, सो यो के हुने भयो, ट्रु भयो, यो के भयो, ट्रु भयो। अब नोड इक्वल्स टु नोड हेर्नु, नोड भन्ने भेरिएबलमा क्यू डट के भयो, पप लेफ्ट भयो, भनेको लेफ्टको एलिमेन्ट पप भयो, ए एड भएको थियो, ए नै पप हुँदाखेरि यहाँनिरबाट आउट पनि के भयो त, ए नै डिलिट भयो भने चाहिँ हाम्रो आउटपुटमा अब जे होस् ए भन्ने एलिमेन्ट चाहिँ डिलिट भयो सुरुमै है, पप गरिसक्दा के भयो, डिलिट भयो। अब प्रिन्ट नोड, सो नोडमा node equals to something dot pop गरेर भेरिएबलमा राख्दाखेरि त्यो भ्यालु आउँछ। अस्ति हामीले डिक्सनेरीमै त्यो तिर हान्यो भनेर देखाएको थिएँ मैले, पपवाला एरो हान्दाखेरि रिटर्नमा के त्यो डिलिट भएको एलिमेन्ट चाहिँ रिटर्न भएर आउँछ। सो पप लेफ्टले डिलिट गर्यो क्यूलाई, अथवा हेरौँ यसलाई गरेरै यसरी मैले ए पप भन्ने एलिमेन्ट, पप केमा हुन्छ, पप छ त होइन, लिस्टमा पप हुन्छ नि त, डट पप 0, पप थियो कि थिएन, my list dot pop भनेर थियो है। यसलाई चाहिँ मैले भ्यालु राखेँ, कुनै डेटामा राखेँ भने अब भ्यालुमा त्यही डिलिट भएको एलिमेन्ट ए आउँदो रहेछ हो, जुन एलिमेन्ट डिलिट भयो त्यही एलिमेन्ट आउँछ। सो माथिको केसमा node equals to queue dot pop left हुँदा माथिबाट ए डिलिट भएको थियो, सो नोडमा अब नोड भन्ने भेरिएबलमा के आयो, ए आयो।
अब मैले के गरेँ? प्रिन्ट नोड भनेपछि नोड प्रिन्ट गरिदिइहालेँ, ए प्रिन्ट भयो। ध्यान दिनु है। अब for neighbor in graph node, graph of node भनेपछि नोडमा के छ त? ए छ। सो ए को नेबरहरू हेऱ्यो, ग्राफ अफ ए गर्दा के के आयो? बी र सी आयो। अब मैले के गरेँ? भिजिटेड डट एड नेबर भनेपछि सुरुमा एड के भयो? ए थियो। अब भिजिटेडमा के एड भयो त? बी एड भयो यसको नेबर। अनि क्यू डट अपेन्ड नेबर, क्यूमा पनि मैले अपेन्ड गरिदिएँ भनेपछि यहाँ पनि गएर के भयो? बी अपेन्ड भयो। बुझिन्छ है? यो किन भन्दा ए त डिलिट भइसकेको छ। अब के गरेर बस्यो? बी गरेर बस्यो। अब यो फर लुप त दुईचोटि घुम्छ। यसमा त रिकर्सिभली कल भएको छ फङ्सन, बिएफएस यहाँ छैन नि त। अघि पो कल भयो त, अघि त धोका पाएको हो। अघि के बी ए को बी र सी जानेमा बीले गएर रिकर्सिभली कल गरिदियो, सीको पालो आएन डिएफएसमा। तर यसमा त रिकर्सिभली त्यस्तो भएको छैन। सो अब for neighbor in graph node गर्दा अब के जान्छ? सी जान्छ। सो भिजिटेडमा नेबर एड भयो भनेको सी एड भयो यहाँनिर। अनि के भयो? क्युमा पनि अपेन्ड भयो यहाँनिर सी। बुझिन्छ है? सी अपेन्ड भयो, बी र सी। अब फेरि घुम्यो यो। सो यहाँनिर if visited is non लेख्नु पऱ्यो कि परेन? भिजिटेड भनेको एम्टी सेट बन्दो। ए, यो त माथि त पुगेन नि त। माथि पुग्यो यो? पुगेन। यो केमै चलिरहेको छ? फर लुप दुईचोटि घुम्यो। अब घुमेर फेरि केमा आयो? वाइल ट्रुमा आयो हो, वाइल ट्रुमा आयो। So node equals to queue dot के भयो? पप लेफ्ट भनेको क्युको लेफ्ट इलिमेन्ट। क्यू त यहाँनिर अपडेट भयो। ध्यान दिनु है, यो क्यू माथि पुग्दैन। यो लाइन चाहिँ सुरुचोटि चल्यो, त्यसपछि त लुपमा बसिसकेपछि त यति कोडै घुमिरहेको छ नि त। सो क्युमा अपेन्ड भएको माथिको डेटा अपडेट चाहिँ भइरहेको छ, तर त्यो फेरि रन त हुँदैन। फेरि रन भयो भने त रिइनिसियलाइज हुन्छ एम्टीमा। त्यही भएर यहाँ लुप राखेको हो। सो यहाँ लुप राखेको छ। अब के भयो? Node equals to queue dot pop left भनेको क्युको लेफ्ट इलिमेन्ट डिलिट भयो भनेपछि बी डिलिट भयो। अब आएर नोडमा के बस्यो? यहाँ बी बस्यो। अब फेरि के भयो? नोड प्रिन्ट भयो भनेपछि बी प्रिन्ट भयो। अब फेरि for neighbor in graph of B भनेको बीको ग्राफ, बीको नेबर के के छ? डी र ई। भनेपछि यसमा अब के भयो? डी र ई एड भयो। डी र ई एड भयो है अहिलेको केसमा। तर अब पप लेफ्ट हुँदा लेफ्ट के नै पप हुन्छ? सी नै पप हुन्छ। सो नोडमा के आयो? सी आयो। नोडमा सी आयो हो। अब सीको नेबर हेऱ्यो, के छ? एफ छ, एफ छ। सो क्युमा एफ एड गर्दै गएर एफ एड भयो यहाँ। बुझिन्छ? अब योचोटि सी गएको थियो, अर्कोचोटि के जान्छ? डी जान्छ। सो यहाँ डी आयो। त्यस्तै अर्कोचोटि घुम्दा के जान्छ? एफको नेबर चेक हुन्छ। एफको नेबर छैन, एम्टी यति नै बसिरहेको। सो यो ई आयो। अब डिलिट भएर, ई डिलिट भएर यहाँ आयो र अन्तिममा के आयो? एफ पनि आयो। नेबर छैन, सो एफ आयो। यसरी चाहिँ बिएफएसले सबै डेटालाई सिरियल्ली पालो दिन्छ। यसमा के क्वेसन्स छ सक्सेसजी?
सर, यो कुरा अप्लाई चाहिँ कता हुन्छ?
यो अप्लाई चाहिँ, अब यो अप्लाई त कता हुन्छ भन्दाखेरि सिरियल्ली दसैँमा टिका लाउँदा, दसैँमा टिका लाउँदा सबैभन्दा जेठोलाई, त्यसपछि जेठोभन्दा मुनिकोलाई हो, त्यसरी लाउँछन् नि, हो त्यो टाइपको भयो यो चाहिँ। मतलब एउटा पछि अर्कोमा जस्तो नेबरहरूको पालो आयो है। अब यसमै हेर्दाखेरि दसैँमा टिका लाउँदै पनि नभन्नु है यसमा, किनभने अब दसैँमै इभन टिकै लाउँदा पनि रिलेसनमा जस्तो कुन कुन केसमा कहिलेकाहीँ मामा भान्जाको केसमा मामा सानो भान्जा ठुलो पनि भएको हुन्छ है। त्यस्तो केस थाहा छ नि, मामाभन्दा भान्जा चाहिँ ठुलो, मामा सानो, अथवा आफूभन्दा सानो पनि आफ्नो काका पर्ने हो, त्यस्तो पनि हुन्छ। सो त्यो केसमा अब काकैलाई लाउँछन् होला टिका, होइन? त्यसरी हेर्दा त मिलेन। तर जे होस्, एजको हुन्छ नि, एजको हिसाबमा कुनै काम एसेन्डिङ अथवा डिसेन्डिङमा भएको छ भने त्यो चाहिँ त्यतिखेर बिएफएस फलो भयो जस्तो हो। अघिको केसमा हेर्दाखेरि यहाँनिर जस्तो यहाँ ए थियो, होइन? कत्रो ठुलो भएछ हौ। ल, यहाँ ए थियो, अनि मैले यसलाई रफली नै बनाएँ है, तपाईँहरूले बुझिसक्नुभयो। ए थियो, अब यहाँ के थियो? बी र सी थियो, यहाँ डी र ई थियो, यहाँ थियो एफ, एफ थियो। सो यो केसमा यस्तोमा चाहिँ अब ब्रेथ फर्स्ट सर्च भनेको यसले रो बाई रो खोज भने जस्तो हो। सो त्यो केसमा चाहिँ यसको आउटपुट के नै आउने रहेछ? एबाट ए भयो, त्यसपछि ब्रेथ फर्स्ट सर्च भनेको यसरी सेकेन्ड रो खोज, बी र सी भयो, त्यस पछाडि ए भयो, डिइएफ हो, एबिसिडिइएफ। बुझिन्छ है? सो आउटपुट के आयो? एबी एबिसिडिइएफ। एफ दुईचोटि आएछ, किन आयो एफ दुईचोटि?
के थियो यहाँ?
पप लेफ्ट क्युबाट गर्ने हो कि डिक्युबाट गर्ने हो?
होइन, पप लेफ्ट त क्युबाटै हो नि, क्युमा छ नि त हाम्रो भेरिएबल त, होइन?
त्यो क्यु इक्वल्स टु डिक्यु स्टारले चाहिँ के गर्न खोजिरहेको? क्युमा लिस्ट बनाइरह।
यो त टाइप कन्भर्जन हो। स्टार्टमा ए छ, ए भन्ने लिस्टलाई डबल इन्डेड क्युमा लान के त अगाडि डिक्यु लेखेर यसरी गर्नु पऱ्यो नि त, अनि मात्रै पप लेफ्ट गर्न पाएँ मैले, होइन? यो चाहिँ टाइप कन्भर्जन। नर्मल हामीले पहिला लान्थ्यौँ नि, इन्ट लेखेर अगाडि इन्ट लेखेपछि इन्टमा जान्थ्यो नि, त्यही कुरा हो। यो टाइप कन्भर्जन हो है। कहाँनिर मिस्टेक भयो त? टिन।
अनि त्यहाँ वाइल ट्रु हो कि वाइल क्यु हो?
ए, वाइल क्यु हो है। गुड गुड गुड। वाइल के हो? क्यु हो सुरुमै। वाइल क्यु ए मात्रै आयो। ल, कहाँ मिस्टेक भयो त? वाइल ल, if neighbour not in भिजिटेडले गर्दा आएको रहेछ है। भनेपछि यति यो कोड के को भयो तपाईँहरूको? बिएफएसको भयो। यो कोड डिएफएसको भयो। यसलाई एउटै आँखाले यसरी हेर्ने। बिएफएसले डिएफएसले चाहिँ भित्र धोका दिए जस्तो अर्कोलाई कल गरिदिएको छ यहाँनिर पुगेर है। बिएफएसले चाहिँ त्यो बरु केमा डिक्यु बनाएर त्यसमा एड गर्दै हरेकको पालो दिएको छ यहाँ डिक्युको थ्रुबाट। सो यो थियो डिएफएस र बिएफएस। र यो दुइटै के अल्गोरिदम हो? ग्राफ सर्चिङ अल्गोरिदम हो। भन्नुको मतलब यसले केमा सर्च गर्छ? म्यापमा अथवा ट्रीमा सर्च गर्छ। ग्राफ भनेकै ट्री हो, मैले अघि भनिहालेँ, ग्राफ भनेकै ट्री हो। ग्राफ चाहिँ यसरी लेख्यो भने ग्राफ भनिन्छ, होइन? अनि भिजुअलाइज ट्री जसरी यसलाई भिजुअलाइज गर्यो भने ट्री भन्ने हो। इम्प्लिमेन्ट डिक्सनरीको थ्रुबाट हुन्छ पाइथनमा चाहिँ, त्यो छ। अब यो डिक्यु स्ट्याकहरू बुझिहाल्नु। ल ल गाइस, आजलाई यति गरौँ। यसमा छ केही क्वेसन्स छ यसमा? यसको तपाईँहरूले अर्को भेरिएन्ट हेर्नु पऱ्यो है, स्ट्याक युज गरेर हेर्नु पऱ्यो अर्को भेरिएन्ट। त्यसमा चाहिँ रिकर्सिभली युज, यो फङ्सनभित्र फङ्सन कल नगरी गरिदिएको हुन्छ स्ट्याकमा। त्यो तपाईँहरूले आफूले एक्सप्लोर गर्ने। ल गाइज, आजलाई यति गरौँ। ल, गुड नाइट किशोरजी, सक्सेसजी।
Night sir.
हस् ल।